सो गाइज, जस्तै तपाई सबैहरूलाई थाहा छ दशैं र तिहारको बेला, त्यसैले 2076 को बडा दशैं तिहारको धेरै धेरै शुभकामना भन्दै भिडियो अगाडि बढाउन चाहे। अब यो दशैं तिहारको बेला चाहिँ नि मनले चंगा नउडाई कहाँ मान्छ र? सो त्यसैले मैले हजुरहरूको लागि लिएको छु 10 वटा मोस्ट अमेजिङ फ्याक्ट्स चंगाको बारेमा, जो हजुरहरू आफ्नो फ्यामिली र फ्रेन्ड्सहरूलाई सुनाएर तिनीहरूको अगाडि स्मार्ट बन्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बिना टाइम वेस्ट गरी भिडियोलाई इन्ट्रो लगाएर गरिदिउँ स्टार्ट। फ्याक्ट नम्बर 1, के तपाईहरुलाई थाहा छ संसारको सबभन्दा लामो पतंग चाहिँ नि 1034 मिटर लामो छ। त्यो लगभग 3394 फिट हो। ओ my God, त्यति ठुलो पतंग, can you imagine that? Fact number 2, के तपाईहरुलाई थाहा छ चंगाको इन्भेन्सन चाहिँ नि चाइनामा भएको थियो। चंगा बनाउने दुईवटा महान फिलोसोफर्सहरूको नाम हो मोजी र लुबेन। आजभन्दा 2800 देखि 3000 साल पहिले बनाएका थिए। फ्याक्ट नम्बर 3, एउटा चंगाको सबभन्दा छिटो रेकर्ड गरिएको गति चाहिँ नि 120 MPH हो, जो कि हो 193 किलोमिटर पर आवरको स्पिड। मलाई लागेको थिएन यार यति फास्ट पनि उड्न सक्छ एउटा चंगा। फ्याक्ट नम्बर 4, चाइनिजहरूको यो विश्वास छ कि आकाशमा चंगा हेर्दा राम्रो दृष्टि रहन्छ। फ्याक्ट नम्बर 5, सन् 1760 मा जापानमा चंगा उडाउन प्रतिबन्ध भएको थियो, किनभने धेरै मानिसहरूले कामभन्दा चंगा उडाउन रुचाएका थिए। यो सांस्कृतिक क्रान्तिको बेला चाइनामा पनि चंगा उडाउन प्रतिबन्ध लगाइएको थियो। फ्याक्ट नम्बर 6, चंगाको चाइनिज नेम हो फ्यानजेङ। त्यसको मतलब इङ्ग्लिसमा चाहिँ नि विन्ड हार्प हो, अनि नेपालीमा भन्नुपर्दा वायु बिना हो, भन्नाले बिना हावाको। फ्याक्ट नम्बर 7, के तपाईहरुलाई थाहा छ गाइज, चंगा चाहिँ नि खालै उडाउन एन्टरटेनमेन्ट र इन्जोयको लागि मात्र हुँदैन। यो म त्यसैले भन्न लागेँ हो किनकि चंगा चाहिँ नि माछा मार्न पनि प्रयोग गरिन्छ। हजुरहरूले सही सुन्नुभयो, शताब्दीदेखि चंगा चाहिँ नि माछा मार्न पनि प्रयोग गरिएको छ र यो कार्य चाहिँ नि इन्डोनेसियामा अझै प्रचलनमा छ। फ्याक्ट नम्बर 8, जस्तै कि मैले अघि नैको फ्याक्टमा भनेको थिएँ हजुरहरूलाई, चंगा चाहिँ नि 2800 वर्षदेखि 3000 वर्ष पहिल्यै बनेका थिए। तर जो चंगाहरू आजभन्दा हजारौं वर्ष पहिला उडाउने गरिन्थे, तिनी चंगाहरू न त प्लास्टिकको बन्ने गर्थे न त कागजको बन्ने गर्थे, तिनीहरू एउटा पातको बन्ने गर्थे। वाउ, एउटा पातको चंगा जो आकाशमा उड्छ, कस्तो चंगा होला है त्यो। मलाई त उडाउने मन थियो। अनि हजुरहरूलाई कमेन्टमा बताउनु होला आफ्नो भनाइ। फ्याक्ट नम्बर 9, एकै लाइनमा उडाइएको चंगाको सबभन्दा ठुलो संख्या भनेको 11,284 हो। I know कि हजुरहरूलाई विश्वास भइरहेन, तर यो रेकर्ड चाहिँ जापानिज काइट मेकरहरूसँग छ। अनि एकचोटि हेर्नु यो बब्बाल भिडियोलाई। फ्याक्ट नम्बर 10, थाइल्यान्डका मान्छे चाहिँ चंगा लिएर धेरै सिरियस छन् कि क्या, किनकि थाइल्यान्डमा काइट फाइटिङको लागि टोटल 78 रुल्स छन्, 78 रुल्स छन् थाइल्यान्डमा काइट फाइटिङको लागि। म त तीमध्ये एउटा पनि सोच्न सक्दिनँ। सो गाइज, भिडियोलाई एन्डिङ गर्ने टाइम आइसक्यो हैन। सो तपाई सबैहरूलाई वान्स अगेन ह्याप्पी दशैं एन्ड तिहार। दशैं तिहार आफ्नो फ्यामिलीहरूसँग मिलिजुली मनाउनु होला अनि आफ्नो र आफ्नो फ्यामिलीको केयर गर्नु होला। अनि हजुरहरूलाई यो भिडियो मन परिदिन्छ भने भिडियोलाई लाइक अनि सेयर गर्नु होला अनि च्यानललाई चाहिँ सब्स्क्राइब गरी माताजीको घन्टी बजाउन नबिर्सनु होला, किनकि मैले भिडियो हाल्ने बित्तिकै हजुरको मोबाइलको घन्टी बजोस्। So guys, enjoy, see you in the next video.